कराउनु त हुने। अस्ति थानामा किन यत्रो यत्रो स्वरले कराएको? अन्त हामी पनि कराउँछ नि, हामी पनि कराउँछ। म न सिटिजन हो, म सिटिजन हो, गान्तोकको भोटर हो, म सिटिजन हो नि, किन पाएन? क्वेसन सोध्नु किन?
अस्ति 5 महिना बन्द भयो हाम्रो।
घरबाट निकाल्नु राजाले पो क्वेसन सोधेको त, दाजु चाहिँ किन तातिएको त्यो आगे?
यस्तो नि, कोही बात छैन।
पऱ्यो न्यु खोज्नु आएको होइन नि, हामीलाई पनि चित्त बुझ्दैन नि, हामीलाई पनि कतिवटा राम्रो लागेको छ, हामीलाई पनि याद छ नि त।
तपाईँले अहिले यस्तो गर्नुहोस् कि जो छ तपाईँले डिपार्टमेन्ट कम्प्लेन
अनि त्यो कुरा होइन नि त।
होइन, त्यो छोडिदिनुहोस् न, यो त हाम्रो हो नि त। यहाँ त प्रेस एड्रेस गर्नु त पायो नि सर, भित्र गरेको छैन नि हामीले। हामी भित्र गएर गरेको छैनौँ नि त, होइन? हामी त बाहिर गर्दैछौँ नि त।
गणेश सरले त्यो बिल्डिङ बनाएर दबेर त्यस्तो हुँदैन।
होइन, यस्तो हो नि, तपाईँले त गर्नु हो। अब एआईको इस्यु बनिरहेछ, आफ्नो एआईको तमासा भइरहेको छ। अब आफ्नो डकुमेन्ट्स र रुल्स एन्ड रेगुलेसन फलो भने घन्टाको एआईले केही नाप्नु सक्दैन नि। सुन्नुहोस् न, माने मैले एआई चाहिँ यस्तो हो नि त, माने होइन, त्यो माने कि आफ्नो डकुमेन्ट र डकुमेन्ट उयो डकुमेन्ट
यो त हाम्रो हो नि त, यो त हाम्रो हो नि त। हामीले त यहाँ गर्दैनौँ नि, भित्र गरेको छैन नि त, हामीले भित्र गरेको छैनौँ नि सर।
यस्तो नि, कोही बात छैन।
अरे न्यु खोज्नु आएको होइन नि,
होइन, हामीले भित्र गरेको छैनौँ सर, हामीले बाहिर गर्दैछौँ नि
तपाईँले यस्तो गर्नुहोस् कि
तपाईँ, हामी सबै हो नि।
यो हेर्नुहोस्, हामीले लोकललाई कतिवटा दोकान दिएको छ यहाँ,
होइन हौ, त्यो छोडिदिनुहोस् न, यो त हाम्रो हो नि त। यहाँ त प्रेस एड्रेस गर्नु त पायो नि सर, भित्र गरेको छैन नि हामीले। हामी भित्र गएर गरेको छैनौँ नि त, होइन? हामी त बाहिर गर्दैछौँ नि त।
कतिवटा कुरा भइरहेको छ, त्योहरू पनि निकालिदिनुहोस्। होइन, यस्तो हो नि, तपाईँहरू त गर्नु हो। अब एआईको इस्यु बनिरहेछ, आफ्नो एआईको तमासा भइरहेको छ। अब आफ्नो डकुमेन्ट्स र रुल्स एन्ड रेगुलेसन फलो भने घन्टाको एआईले केही नाप्नु सक्दैन नि। त्यहाँनिर झगडा गर्नु गएको भए के गएको भए म प्रिपेयर भएर जान्छु नि त। म त I was all alone facing him. मेरोमा सिटिजनकोमा, म एउटा पब्लिककोमा त्यतिको अडासिटी छ, एउटा प्रेसिडेन्ट अपोजिसनको प्रेसिडेन्टलाई क्वेसन सोध्ने भनेपछि त उहाँकोमा पनि त अडासिटी हुनु पऱ्यो नि मेरो एन्सर दिने। म त एक्लै गएको हो नि त। म त्यहाँनिर मेरो न त्यो ग्रुप थियो, न म त्यो के ढुङ्गा मुढा बोकेर गएको होइन, तपाईँहरू अगाडि हुनुहुन्थ्यो। म एक्लै गएर फेस, मैले एक्लै गएर क्वेसन सोधेको, that means म त्यहाँ क्वेसनको लागि गएको। अन्त एउटा कुरा म के भन्नु चाहन्छु भने चाहिँ अब चाहिँ लिडरहरू चाहिँ रेडी बस्नुहोस् है सबैजना, अब चाहिँ रेडी बस्नुहोस्, कन्स्टिट्युएन्सी कहाँ कहाँ रेडी बस्नुहोस्। अब चाहिँ हामी क्वेसन सोधेर कस्तो पाराले अब चाहिँ हामी अलिकति उठ्ने काम गर्छ, किन यो बेसी भयो। आमामा दिनदेखि 10 दुनियाँको कुनै के हो, हामीलाई पनि एउटा सेचुरेसन पोइन्ट आउँछ नि। मैले भन्दैछु जुन चाहिँ मान्छेले बोल्दाखेरि एटलिस्ट मैले भन्दैछु लेम्यान दाग नभएको ठिकै छ, हामीलाई पनि अलिक, तर अब जुन चाहिँ मान्छे अब त्यो मैले अगाडि नै डिस्क्राइब गर्छु कि त्यही मान्छेले त्यो दिँदा त हामीले डाइजेस्ट गर्नु सकेन नि त्यो कुरा। अन्त तपाईँहरू प्लिज प्रिपेयर भइदिनुहोस्। यही क्वेसनहरू चाहिँ अब हजारौँ युथबाट तपाईँकोमा आउँछ, तपाईँ होमवर्क गर्नु रेडी र होमवर्क गर्नु चाहिँ थाल्नुहोस्।
छ है। तपाईँ एउटा प्रिभियस गभर्मेन्टमा एउटा ठुलो पदभारमा रहनु भएको थियो र तपाईँकै धर्मपत्नी पनि रहनु भएको थियो है। अहिले हाम्रो सरकार आएर अब एसकेएम पार्टी, म अब एउटा सरकारको एउटा उयो हो नि त होइन, अभिन्न अङ्ग हो पञ्चायत भनेको।
होइन, तपाईँ आफै सरकार हो, सरकारको अङ्ग होइन कि तपाईँ चाहिँ गाउँको पञ्चायत हो, तपाईँ चाहिँ गाउँको पञ्चायत सरकार।
अन्त होइन, सुन्नुहोस् न, हजुर हजुर हजुर, त्यही त। अहिले भर्खर तपाईँ जुन चाहिँ मन्दिर भ्रमण गरेर आउनुभयो है, सरकारले त्यहाँनिर हिजो अस्ति 20 लाख हामीले सबै गाउँले कोसिस गरेर 20 लाख रुपियाँ त्यहाँ सरकारले दिनुभएको छ। अन्त सरकारप्रति नै हामी त्यसलाई धन्यवाद दिन चाहन्छौँ है। सरले त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
होइन, सरकार हो कि सरकार चाहिँ अब 24सम्म अहिलेको सरकार हुनुहुन्छ है, हामी उहाँहरूको जिम्मेवारी हो है।
हजुर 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 हजुर
सारा सिक्किमलाई के गर्दा विकास हुन्छ, के गर्दा राम्रो हुन्छ, त्यो उहाँहरूले गर्नुहुन्छ, उहाँहरूको म्यान्डेट हो।
हजुर हजुर हजुर
24सम्म हाम्रो भन्नु केही छैन होइन।
हजुर हजुर
जस्तो उहाँले राम्रो यहाँ 20 लाख दिनु अति नै राम्रो कुरा हो होइन, यसरी गर्नु र यो जम्मै कुरा राम्रो कुरा हो।
हजुर हजुर। अन्त हजुर हजुर
र अब योभन्दा चाहिँ राम्रो के गर्नु सकिन्छ हेर्नुहोस् है त।
अझै हजुर अझै राम्रो सर के गरेको छ भने हजुर मन्दिर पनि भयो, हाम्रो युनिभर्सिटी पुरा ब्यारेन ल्यान्ड थियो है, यो मेरै जिपिएममा म पञ्चायत प्रेसिडेन्ट पनि हो पर्छ।
अब यहाँबाट के गर्नु जस्तो। हजुर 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 ए प्रेसिडेन्ट तपाईँ अहिले लु लु, त्यसको लागि अर्को बधाई फेरि तपाईँलाई।
र प्रिभियसमा हजुर जी एकदम अन्त एकदमै ब्यारेन ल्यान्ड थियो है जुन चाहिँ, त्यसमा चाहिँ अहिले सरकारले तीव्र गतिमा हाम्रो सिक्किम स्टेट युनिभर्सिटी बनिरहेको छ है।
हजुर
त्यसको लागि पनि अब सरलाई अब हामीले हाम्रो तिमी नातिङमा के हुँदैछ त्यो कुरा त भन्नु पर्यो होइन।
भन्नुहोस् भन्नुहोस्
सरकारले त्यो काम पनि गरिरहेको छ, तीव्र गतिमा गइरहेको छ। त्यस्तै प्रकारले अब ल्याङ्को ब्ल्याक लिस्टमा गएको थियो सर है, त्यो ब्ल्याक लिस्टमा गएको ल्याङ्को पनि अहिले तीव्र गतिमा एनएचपिसीले एडप्ट गरेर एनएचपिसीले त्यो गरिरहेको छ।
अन्त हाम्रो जुन चाहिँ अहिले हाइवे देख्नुभयो नि सर, त्यही बाटो आउनुभयो होला उनीबाट आउँदाखेरि त्यो हाइवे पनि पहिला ब्ल्याक लिस्टमै गएको थियो नि त प्रिभियस गभर्मेन्टमा है। त्यो अहिले एकदम तीव्र गतिमा त्यसको पनि काम भइरहेको छ, ट्र्याक कटिङ भइरहेको छ, ठाउँ ठाउँमा कार्पेटिङ भइरहेको छ। र अन्त अर्को त तपाईँ जहाँनिर बस्नुभयो आज है, तपाईँ त्यहाँनिर अब सिक्किमको एकदम बिचको मुटु जस्तो जमिनमा बसेर आउनुभयो, त्यहाँनिर सरकारले 8 करोडको कम्युनिटी हल बनाइरहेको छ हो। अहिले हाम्रोमा विशेष गरेर सिक्किमको चाहिँ तिमी नाम्फिङमा चाहिँ अरू म भन्न सक्दिनँ, र पनि तिमी नाम्फिङमा चाहिँ अहिले एकदम तपाईँहरू जुन चाहिँ सुधारको यात्रा लिएर आउनु भएको छ है, सिक्किमलाई सुधार्ने काम सरकारले नै गरिरहेको छ। तपाईँहरूको पनि भिजन होला, मिसन होला, त्यो राख्न पायो, यो प्रजातन्त्र हो। तर हाम्रोमा चाहिँ यो खालको कामहरू चाहिँ भइरहेको छ। सरलाई अब कहीँबाट मिसगाइड भयो होला, मिसकम्युनिकेसन भयो होला है, यो कुराहरू।
होइन, यो एउटा कुरा मान्नुहोस् कि तपाईँ
हजुर
सर, यसमा चाहिँ होइन, सरले अब धन्यवाद दिनुहुन्छ कि हुँदैन है?
होइन, यहाँ मेरो कुरा सुन्नुहोस्।
ए अब यतिको काममा चाहिँ
अब मैले तपाईँले भन्नु है, यत्रो तपाईँहरूको क्षेत्रमा काम हुँदैछ है, काम भइरहेको छ, जहाँ कि जनता खुसी छ भने त मैले भने त प्रजातन्त्र होइन, यहाँ कुरा सुन्नुहोस् है,
हजुर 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 हजुर
प्लिज तपाईँ सुन्नुहोस् न, सुन्ने पनि बानी हुन्छ सर।
प्रजातन्त्रमा होइन, प्रजातन्त्रमा उहीँ हो सरकार।
हजुर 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 हजुर
हेर्नुहोस् त, अहिले हेर्नुहोस् हामी सरकार होइन, कोही पनि होइन, सरकार त हो।
हो पक्का हो। हजुर
जस्तो राज्य माथिको स्टेट गभर्मेन्ट गोले साहबले नेतृत्व गर्दैछ, यो जिपिओको सरकार तपाईँ हो, सरकारको मुखिया, सरकारको हेड होइन, तपाईँ हुनुहुन्छ।
हजुर हजुर हजुर
र तपाईँले भन्नु यति साह्रो काम भएको छ भने त त्यसको मतलब त यहाँ त हामी जस्तो सुधार्नुपर्छ भन्ने त यहाँ त लाखौँ मान्छे आउँदा पनि त्यत्रो राम्रो विकास केही हुँदैन।
हजुर हजुर हजुर
हेर्नुहोस्, तपाईँहरू त तपाईँको त एकदम त्यत्रो विकास गर्ने निश्चिन्त भएर मजाले शुद्ध भयो है।
सोध्नु त भएन र पनि काम चाहिँ भइरहेको छ।
हाम्रो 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 कुरा चाहिँ मान्नुहोस्, मेरो कुरा मान्नुहोस् कि हामी किन हिँड्दैछौँ सिक्किममा भन्ने कुरो, किन घुम्दैछौँ भन्दाखेरि चाहिँ हेर्नुहोस्, आफ्नो आफ्नो आइडियोलोजी हुन्छ, आफ्नो प्रिन्सिपल्सहरू हुन्छ होइन, सबको छ।
हजुर हुन्छ। हजुर
अनि अब हाम्रो सुधारको आवश्यकता जनतामा छ कि छैन? जनतामा अब हामीले त भन्दैछौँ सिक्किममा एउटा सुधारको राजनीतिक आवश्यकता चाहिँ खाँचो छ। कहाँनिर हामीले सुधारको खाँचो भने जस्तो तपाईँले भन्नुभयो नि यति करोड यति करोड 5 करोड, राम्रो कुरा हो हगि, तर हामी ऋणमा डुब्दैछ स्टेटमा, भनेको इकोनोमी रेस्क्यु हुनुपर्छ हाम्रो।
हजुर हजुर
हेर्नुहोस् हगि, अहिले श्रीलङ्का कसरी डुब्यो, पाकिस्तान कसरी डुब्यो, भेनेजुला कसरी सकियो कन्ट्री। तपाईँ यङ हुनुहुन्छ, पञ्चायत प्रेसिडेन्ट, तपाईँ बुझ्नुहुन्छ।
हजुर हजुर
तपाईँ युट्युबमा भेनेजुलाको तपाईँले युट्युबमा सर्च गरेर भेनेजुलाले हेर्नुहोस् हगि, श्रीलङ्का कसरी डुब्यो हेर्नुहोस् हगि। हामी राम्रो कुरा हो, सरकारले मैले अस्ति पनि भनेको छु, गाडी बाँड्नु नराम्रो कुरा भनेको छैन नि होइन, पैसा बाँड्नु नराम्रो कुरा भनेको छैन, राम्रो कुरा।
हजुर हजुर
तर यसले लङ टर्ममा बेनिफिट हुन्छ कि हुँदैन तपाईँ हामी बसेर चर्चा गर्नु पऱ्यो होइन।
हजुर हजुर त्यही त चर्चाको लागि त सरलाई मैले अलिकति इन्फर्मेसन दिइरहेको नि सरलाई।
जस्तो तपाईँ पञ्चायत प्रेसिडेन्ट होइन, अनि चर्चा गर्नु पऱ्यो।
हजुर
जस्तो भने अब होइन तपाईँ 8 करोडको कम्युनिटी हल बन्यो है, 8 करोडको कम्युनिटी हल बन्यो राम्रो कुरा हो नि त, त्यस्तो भव्य कम्युनिटी हल बनिनु नराम्रो कुरा होइन।
हजुर हजुर
8-8 करोड त्यो पनि होइन, 8 लाख होइन, हेर्नुहोस् त कि।
भनेपछि सर पनि सरकारप्रति चाहिँ धन्यवादै दिनुहुँदैछ है।
तर हाम्रो भनाइ चाहिँ के भन्दाखेरि 8 करोडको कम्युनिटी हलले हेर्नुहोस् है, 8 करोडको कम्युनिटी हल बनिँदाखेरि त्यहाँ पानीको दुःख छ भने उसको समस्या होइन,
हजुर
पानीको पनि सर, पानीको पनि।
होइन मेरो कुरा सुन्नुहोस् न, मेरो भन्ने कुरा होइन, त्यो कारण इक्जाम्पल मैले त्यही कारणले गर्दा भन्छ नि अब इन्क्लुसिभ विकास कुरा गरिन्छ नि हामीले होइन।
इक्जाम्पल दिनुभएको सरले। हजुर हजुर हजुर
मैले भने अब जस्तो एसकेएम पार्टीको एउटा प्रोग्राम कार्यक्रम छ, पोलिसी छ, त्यो पोलिसीले काम गर्दै जाने हो।
हजुर
तर यस्तो नि त्यो पोलिसिसले सबलाई बेनिफिट हुन्छ भन्ने पनि होइन। जस्तो पहिले एसडिएफ सरकार थियो, भण्डारी साहबको थियो, यो त भन्छ नि चेन्ज is only constant, यो त चलिबस्ने कुरा हो नि त।
हजुर हजुर
अनि त्यही अन्तर्गत चाहिँ आज सिक्किममा एउटा नयाँ एउटा राजनैतिक पार्टी हामी बनाउने निर्णय गरेर आएको होइन। त्यसमा अहिले हाम्रो हेर्नुहोस् न भोट माग्नु आएको छ, हामी कसैलाई भोट दिनुपर्छ, हामीलाई सघाउनुपर्छ होस् भनेको पनि छैनौँ। हाम्रो पार्टीमा तपाईँ लाग्नुपर्छ भनेको पार्टीको नामै त छैन, पार्टी नाम लाग्ने त कुरै आउँदैन।
हजुर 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 हजुर
तर हामी यति मात्रै भनेर हिँडेको हेर्नुहोस्, नयाँ पार्टी आउँदैछ है, पछि पार्टी आएपछि हाम्रो कुरा सुनिदिनुहोस्, सुन्दाखेरि मन पऱ्यो भने सहयोग गर्ने, मन परेन सरकार अहिले त छ अझै 15 महिनाको लागि होइन, जस्तो तपाईँ त 5 वर्षको लागि यहीँको सरकार हो 5 वर्षको लागि।
हजुर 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 हजुर
अब अहिले त माथि राज्य सरकारको 15 महिना मात्रै समय रह्यो, तपाईँको त 5 वर्ष डल्लै छ है, तपाईँ 5 वर्ष छ।
हजुर हजुर हजुर
अब तपाईँले यहाँनिर त 5 वर्ष यस्तो काम गर्यो भने त भोलि हामी पार्टी खोलेर त यहाँनिर गाउँमा पस्दाखेरि त जनताले नै हामीले खेल्छ नि, यत्रो विकास भयो तिमीहरू भोट माग्नु आउँछ भन्छ नि होइन।
हजुर हजुर सरलाई चाहिँ म चाहिँ खासै के इन्फर्म दिन आएको भने सर चाहिँ अहिले आउनुभयो र तिमी नापिङमा चाहिँ यो खालको काम।
त्यस कारणले गर्दा हामी चाहिँ भोट माग्नु आएको होइन, तपाईँले एउटा बुझ्नु परेको कुरा क्या, हामी भोट माग जस्तो मैले तपाईँलाई पनि भने तपाईँलाई हामी पार्टी आउँदैछौँ भने तपाईँले एउटा पार्टीको हुनुहुन्छ, तपाईँको पार्टीले पनि त काम गर्दैछ होइन, हाम्रो कुरा पनि सुन्नुहुन्छ भोलि।
हजुर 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 एकदमै। हजुर हजुर हजुर
अनि अब अहिले त हामीले के गर्ने कुरा पनि गरेको छैनौँ, हामीले लु के चाहिँ गर्ने त तिमी नामदेखिको विकासको लागि हामीले के गर्ने हाम्रो कुरा छैन। अहिले त हामी त खालि पार्टी खोलिँदैछ है भन्ने सन्देश लिएर आएको।
हजुर हजुर
अब सन्देश लिएर मात्रै आउँदाखेरि हामी हिँड्दैछौँ, अनि सन्देश लिँदाखेरि जे जे हामी चाल पाँच भन्दै हिँड्दैछौँ। हेर्नुहोस्, मैले बिहानको भिडियो हेर्नुहोस्, हेर्दै आएँ, हिजो हेर्दै आउँदाखेरि माथि नै रुख पुरा काटिएको छ भन्ने पहिला भिडियो थियो, तर त्यहाँ रुख मजाले रोपेको रहेछ अहिले होइन, तपाईँको त्यहाँ रोडोडेन्ड्रोन रोपेको रहेछ, मजाले जागिरहेको, हामीलाई मन खुसी होइन हेर्नुहोस् त होइन।
हजुर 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 काम त गर्दैछ भन्ने त भयो नि त सरलाई पनि त होइन।
अनि त्यहाँबाट मैले बिहान भिडियोमा पनि मैले एप्रिसिएट गरेँ फरेस्ट विभागलाई, कति राम्रो, तर अलिअलि मर्दै रहेछ, अब पानी लाउने समय आएछ, पानी अलिअलि लाउनुपर्छ विभागले लगायो भने त्यहाँ रोडोडेन्ड्रोन त्यहाँ फुल्यो भने टुरिज्म पछि कस्तो राम्रो हुन्छ।
हजुर हजुर
हामी हेर्नुहोस् राम्रो कुरालाई राम्रो भन्ने मान्छे हो, होइन। त्यही कारण हामी सुधारको राजनीति, जस्तो तपाईँ योपालि पञ्चायत हुनुभयो, पार्टीलेस पञ्चायत चुनाव गर्यो, पहिला एसकेएम सरकारले यो क्याबिनेटमा ल्याएर अप्रुभ गर्दाखेरि फर्स्टमा त्यसको स्वागत जनाउने विपक्षबाट मै मात्रै है होइन, स्वागत त्यति बेला गरे।
पक्का हजुर हजुर हजुर। लु ताली मार्छु त्यसको लागि, लु सरले स्वागत गर्नु भएको रहेछ। हजुर
तर अब अस्ति हामीले फेरि विरोध किन भन्दाखेरि रियालिटीमा कार्यान्वयनमा अलिकति खराबी आयो होइन।
यस्तो नि सर, अब तपाईँलाई एउटा म सर मेरो नि कुरा सुनिदिनुहोस्, हेर्नुहोस् है सर, तपाईँको यहाँनिर कार्यकर्ता हुनुहुन्छ, सुन्नुहोस् न सुन्नुहोस् न सर, एउटै मात्रै।
त्यस कारणले गर्दा सब कुछ ठिक हुन्छ भने होइन। अनि तपाईँको अब हामी खालि त्यो सन्देश लिएर आएको, तपाईँको जुन चाहिँ विकासको मोडल्सहरू छ है, विकास मोडल अगाडि बढाउनुहोस्।
हजुर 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 हजुर
अनि तपाईँको जो अब यहाँ अब नेतृत्व छ, नेतृत्वसँग काम पुरा गर्नुहोस्।
हजुर। त्यो होइन सर, एउटा कुरा सुन्नुहोस् न, तपाईँले भन्नुभयो पार्टीले चुनाव भयो है, फेरि विरोध गर्छु भन्नुभयो, तपाईँको उहाँहरू दुईजना चाहिँ एउटै वार्डबाट हुनुहुन्छ अरे, तपाईँको कार्यकर्ता हो, दुईजनै एउटा चुनावमा क्यान्डिडेट भएर निस्किनु भयो भने लु तपाईँ दुईजनामा कसलाई सपोर्ट गर्नुहुन्छ?
तपाईँको हामी त हजुर
त्यही हो नि त, दुईजनै पार्टीकै छ। सरकारले पनि त अब दुवैजनालाई सपोर्ट गरे जस्तो गर्नु पर्यो होइन। त्यहाँदेखि त्यो दुईजनामा अब आफ्नै पार्टीको मान्छे हो, एकजना हार्छ एकजना जित्छ होइन, अन्त हार्नेलाई त सन्तावना दिनु पर्यो नि त, हो त्यही त हो सर। अब पार्टीलेस त भयो
मतलब तपाईँले भन्नुभएको इन्टरनल चाहिँ सपोर्ट गरेकै हो सरकारले, पार्टीले,
गरेको होइन, पार्टीको मान्छे उठिसकेपछि अब त्यो पार्टीबाट छोडेर जाने त बनाउनु भएन नि त, सरकारले पनि पार्टी प्रेमी त बनाउनु पर्यो नि, हार्नेलाई त
मतलब काहीँ न काहीँ त पार्टीबाटै भएको जस्तो भयो नि त।
पार्टीबाट भएको छैन। पार्टीको मान्छे उठिसकेपछि चाहिँ अब सरकारले त्यसलाई नजरअन्दाज त गर्दैन नि त, दुईजनै पार्टीको भइसकेपछि तपाईँहरू सपोज दुईजना भने त इक्जाम्पल होइन,
होइन, त्यो
होइन यसमा यो
तपाईँले सरलाई जित्नेलाई हार्नेलाई पार्टीलेस हो, पक्का हो पार्टीलेस हो।
बिलको अनुसार त पार्टीलेस हुनु पर्यो नि त, त्यो बिलको अनुसार त।
यो त यस्तो कि अब यो अब मान्यो कि अब हिन्दीमा भनाइ छ नि होइन, जनता सब जानती है भन्छ कि, जनताले सब जान्दछ होइन।
हजुर हजुर हजुर
जस्तो अब मैले मेरो कुरालाई जति डिफेन्ड गरेँ पनि, तपाईँले आफ्नो पार्टीको नेतृत्व जति डिफेन्ड गरे पनि, हामी जति गरे पनि जनताले बुझ्छ होइन, जनताले जान्दै कारणले गर्दाखेरि हेर्नुहोस् तपाईँ यङमा हुनुहुन्छ, यङ है, तपाईँले जस्तो युवाहरू मजा लाग्यो है, तपाईँले आज तपाईँ यङमा, म पनि तपाईँ जस्तै यङ हुँदा पञ्चायत प्रेसिडेन्ट भएको है, मैले प्रेसिडेन्टबाट मैले राजनीति पञ्चायतबाट सुरु गरेको।
हजुर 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 हजुर
र हाम्रो भनाइ के हो भने विचार गर्नु सबभन्दा ज्यादा पञ्चायत सशक्त हुनुपर्छ कि।
हजुर
यो गाउँको सरकारको प्रमुख तपाईँ हो, मुखिया तपाईँ हो। तपाईँ आफैले कहिले पनि भन्नु भएन म सरकारको पार्ट हो, हिस्सा होइन, तपाईँ आफै सरकार हो है।
हजुर हजुर
अनि अब भोलि हामीले जुन चाहिँ हामी राजनीतिको परिकल्पना गर्दैछौँ, भोलि हामीले चाहेको त सबभन्दा ज्यादा सशक्त चाहिँ तपाईँको लोकल सेल्फ गभर्मेन्टमा तपाईँ हुनुपर्छ। हेर्नुहोस् यो जिपियुको दुःख समस्या तपाईँले भन्दा बेसी कसैले पनि जान्दैन हेर्नुहोस् है, तपाईँले जान्नुहुन्छ।
हजुर हजुर। सरले पनि पहिला है यो पार्टीको विचार नगरिकन सरले पनि एउटा स्पिचमा भन्नुभएको छ लोकल गभर्मेन्ट हाम्रो एसटिएफ पार्टीको छ, हामी डराउनु पर्दैन भनेर सरले त हिजो अस्ति है 19 को इलेक्सन जाने बित्तिकै जानु।
त्यस कारणले गर्दाखेरि न हजुर हजुर हो हो। अनि त्यो कारणले गर्दा अहिले चाहिँ गभर्मेन्ट कुनै पार्टीको लोकल गभर्मेन्ट छैन।
हजुर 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 हजुर। तर त्यतिखेर चाहिँ थियो तपाईँले भन्नुभएको।
जस्तो तपाईँ चाहिँ हो पहिला आफ्नो आफ्नो पार्टी इन्डियामा प्रायः प्रायः त्यस्तै छ नि त होइन।
हजुर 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 हजुर
जस्तो यो यहाँनिर चाहिँ तपाईँको कुनै पार्टीको छैन, कुनै पार्टीको नलेज।
हजुर
जस्तो तपाईँ चाहिँ सरकारको प्रमुख, तपाईँ त एसकेएम पार्टीको पनि होइन, एसडिएफ होइन, बीजेपी पनि होइन, कङ्ग्रेस कोही नै होइन।
हजुर
त्यो कारणले गर्दा तपाईँको काम के हो भन्दा तपाईँ जिम्मेवारी पार्टीलेस गराएपछि चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ जम्मै पार्टीको चाहिँ मान्छेहरू तपाईँले जिपियुमा खास स्वागत गर्नु पऱ्यो।
हजुर।
जनतालाई लु यो पार्टीको कुरा सुन्नुहोस्, यो पार्टीको पनि कुरा सुन्नुहोस्, यसको पनि कुरा सुन्नुहोस्, यसको पनि लु यसमा जसलाई मनपर्छ त्यो भोट दिनुहोस्। म चाहिँ होइन।
प्रजातन्त्रै भनेको त्यही हो नि त सर होइन?
अनि त्यो कारणले गर्दाखेरि जस्तो अब अहिलेको पार्टीलेस गरेपछि पार्टीलेस चुनावको चाहिँ उद्देश्य चाहिँ त्यो हुन्छ नि त। तर यदि जस्तो तपाईँलाई अब मलाई थाहा छैन, तपाईँ आफैले आफूले होइन क्वालिफाइड हुनुहुन्छ, जज गर्नु सक्नुहुन्छ होइन।
हजुर हजुर।
वा तपाईँलाई चाहिँ यदि होइन गणेश राईहरू त्यहाँ आउँदै रहेछ तपाईँको जिपिओमा, अलिक त्यहाँनिर यसो भेला भएर चाहिँ ठिक पार्नु है, त्यहाँनिर कुरा गर्नु है भनेको छ भने चाहिँ त्यो पार्टीलेस भएन, तपाईँ आफै सुन्नु पऱ्यो, बुझ्नु पऱ्यो होइन।
होइन होइन सर, त्यस्तो छैन, होइन सुन्नुहोस् न सर, होइन त्यो भए त हामी एग्रेसिभ भएर आउँथ्यौँ नि त होइन।
होइन
हामी तपाईँसँग एकदम राम्रो होइन, हामी एग्रेसिभ भएकै छौँ न सरसँग, सरको विचार मात्रै सुन्न आएको, हाम्रो विचार राख्यौँ, एग्रेसिभ एकदमै छौँ न, पार्टीले केही गरेकै छैन होइन, हाम्रो जिपियुमा जे छ त्यही मात्रै भन्दैछु।
होइन हामी त एग्रेसिभ भयो भने हामी त नमस्ते नै गर्छौँ नि। अनि हजुर त्यस्तो छ। त्यो कारणले गर्दाखेरि पछि है जति बेला हामी पार्टी लिएर आउँछौँ है, जस्तो अहिले त पार्टी सन्देश मात्रै लिएर आएको, हामी एक दिन पार्टी पनि लिएर आउँछौँ नि त।
हजुर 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 हजुर।
पार्टी लिएर आउँदाखेरि त्यति बेला होइन अब एसकेएम पार्टीले हाम्रो यो कुरा भन्ला, एसडिएफले यो कुरा भन्ला, बीजेपीले यो भन्ला, हाम्रो सिक्किम पार्टीले भन्ला, एसआरपीले भन्ला, हामी भन्छौँ। त्यसमा एउटा सुधारात्मक राजनीति हामी किन भन्दैछौँ भन्दाखेरि अहिलेसम्म त्यस्तो माहौल पाइएको छैन। हेर्नुहोस् एउटा पार्टी आयो भने अर्कोले मुर्दाबाद भन्ने, अर्कोले मुर्दाबाद भन्ने। हेर्नुहोस् अब अहिले पनि जस्तो तपाईँहरू है सायद रुलिङ पार्टी कार्यकर्ता हुनुहुन्छ, तपाईँको नेतालाई तपाईँलाई कसै पार्टीले मुर्दाबाद भनेर मनलाई दुख्छ नि, मानेको नेता हो नि त होइन, घरमा पूजा जस्तो गरेको मान्छे हो होइन।
दुख्छ पक्का हो नि। हजुर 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 हो नि,
अनि त्यो मुर्दाबादको राजनीति अब बन्द गरौँ न भन्ने नि हाम्रो चाहिँ त्यति मात्रै।
हो पक्का हो नि।
हेर्नुहोस् अब जिन्दाबाद भन्दाखेरि सधैँभरि कोही बाँच्ने पनि होइन, होइन एउटा पार्टी अमर रहोस् भने जति नै कराउनु अमर रहने। आज सङ्ग्राम पार्टी सिक्किममा विलय भएको, जब सङ्ग्राम कहिले पनि विलय हुन्छ सोचेको थिएन त, हेर्नुहोस् हराएर जान्छ।
हजुर हजुर
यो चाहिँ हेर्नुहोस् हामीले चाहेको राजनीति कस्तो हो भने हामी हेर्नुहोस् पार्टीले गर्दाखेरि हेर्नुहोस् केही पनि छैन, तपाईँ हामी दाजुभाइहरू हो है। झन् अझै तपाईँको त अब तिमीमा बस्ने, तार्कुमा बस्ने, तपाईँहरू यहाँको हो, म त अझै टाढो भयो नि त होइन।
हजुर हजुर
तपाईँ यहीँको राजनीतिले गर्दाखेरि आज हेर्नुहोस् हाम्रोमा दुश्मनीता बढेर गएको छ, केही पनि छैन न तपाईँले मेरो केही बिगार, तपाईँले केही बिगारेको होइन।
हजुर। इगोको पोलिटिक्स चाहिँ अब हामीले गर्नु भएन।
अब त्यसो गर्दा के हुन्छ भने तपाईँ चाहिँ लु एसकेएम पार्टी गयो अरे म गणेश राई देख्ने बित्तिकै अरे यो पार्टी हाम्रो विरोध गर्दा तपाईँले खास त तपाईँले मेरो तपाईँले मैले तपाईँ केही बिगारेको छैन, तर तपाईँलाई रिस उठ्छ, तपाईँले मलाई हेरेर रिस उठ्छ। अनि त्यसले गर्दाखेरि हेर्नुहोस् हाम्रो सिक्किम त कति हो, खाँटी सिक्किमे हेऱ्यो भने हामी कति पनि छैनौँ। 6 लाख पपुलेसन भएको समाज हेर्नुहोस्, 6 लाख पपुलेसन भएको समाजमा आज हामी दाजुभाइ दाजुभाइ टाउको फुटाउँदैछौँ, दाजुभाइ दाजुभाइ नराम्रो हुँदैछ, दाजुभाइ दिदीबहिनी नराम्रो हुँदैछ, घर परिवार फुट्दैछ। किन हेर्नुहोस्, राजनीति कारणले गर्दा।
त्यो चाहिँ यस्तो छ नि सर, तपाईँ पनि प्रिभियस गभर्मेन्टमा हुनुहुन्थ्यो, त्यो गभर्मेन्टमा हुँदाखेरि त्यसले चाहिँ इगोको पोलिटिक्स सुरु गरेको, माथिल्लो घर तल्लो घर बोलचाल थिएन, होइन हो कि होइन?
र यसलाई चाहिँ बन्द गर्नुपर्छ। हजुर हजुर, अब बन्द गर्नुपर्छ।
लु त्यो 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 ठाउँमा तपाईँ हुनुहुन्थ्यो होइन?
हो थियो नि, त्यही कारण थियो र त आज त्यो छोडेर आएको त त्यो घरमै त्यस्तो हुन्थ्यो र त हामी छोडेर निस्केको र।
हजुर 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 हजुर। त्यो घरमा त त्यो खालको थियो नि त, त्योलाई चाहिँ अहिले सुधारेर ल्याएको।
जस्तो तपाईँको गोले साहब पनि हुनुहुन्छ, त्यो घरमा थियो, उहाँले पनि यो ठिक छैन भन्यो, उहाँले अलिक छिटो चाल बुझ्नुभयो।
हजुर हजुर हजुर।
उहाँभन्दा हामीभन्दा धेरै सिनियर मान्छे होइन, अब हामीभन्दा सिनियर मान्छे, उहाँले अलिक छिटो बुझेर उहाँले छोड्नुभयो, हामीले अलिक ढिलो बुझ्यौँ छोड्यौँ होइन।
होइन सरलाई पनि त अब एउटा काहीँ न काहीँबाट क्वेसन छ सर, सोच्नु चाहिँ तपाईँ सत्तामा हुँदाखेरि तपाईँले बुझ्नु भएन, जब तपाईँको सत्ताबाट तपाईँ झर्नुभयो नि त्यहाँदेखि मात्रै तपाईँकोमा यस्तो भावनाहरू चाहिँ कसरी सृजना भयो भन्ने चाहिँ हरेक पब्लिकबाट क्वेसन छ होइन?
जसले बुझ्दैछ छोड्दैछ नि त। हजुर, अब कसरी भन्दा पनि सृजना भयोमा एप्रिसिएट गर्नुहोस् न, हो।
हजुर हजुर।
अब कसरी कसरी तर भयो नि, जस्तो सृजना जस्तो यो विचारै हुनु हुँदैन, तपाईँले भनेको छैन नि त, त्यसको मतलब होइन यो चाहिएको छ भन्नुहुँदैछ भनेपछि त कमसेकम किन त्यति बेला भएन होइन, तर अहिले भयोमा एप्रिसिएट गर्नुहोस् न होइन, भयोमा एप्रिसिएट गर्नु।
त्यो टाइममा चाहिँ किन भएन? हजुर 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 हजुर
मैले भने तपाईँ जस्तो पञ्चायत प्रेसिडेन्ट हुनुहुन्छ यङ होइन, अब जस्तो अब हामी त चाहन्छौँ हेर्नुहोस् कि पञ्चायतलाई यसो सशक्तमा, तपाईँ भनेको यो जिपियूको मुख्यमन्त्री हो, भारतको संविधान अनुसार, भारतको कन्स्टिट्युसन अनुसार चाहिँ हेर्नुहोस् तपाईँ चाहिँ कसैको अधीनमा छैन।
हजुर हजुर।
अझ तपाईँलाई चाहिँ दिल्लीबाट चाहिँ भारतको जति ट्याक्स कलेक्सन हुन्छ दिल्लीले डाइरेक्ट तपाईँको नाममा पैसा पठाउँछ, प्रेसिडेन्टको नाममा पैसा पठाउँछ हेर्नुहोस्। अनि भारतको संविधानले आज तपाईँलाई सरकारको अवस्था दिएको छ। हामीले हेर्नुहोस् नयाँ पार्टी ल्याउनेको उद्देश्य भने सबभन्दा ज्यादा चाहिँ हामी हेर्नुहोस् तपाईँहरू जस्तो पञ्चायत प्रेसिडेन्टले जिपियूको मुख्यमन्त्री हो, भारतको संविधानले आज 29वटा विषय चाहिँ त्यहीँनिर संविधानमा काटेर दिएको छ। स्टेट सब्जेक्ट हुन्छ, आज सेन्ट्रल सब्जेक्ट हुन्छ, कन्करेन्ट सब्जेक्ट हुन्छ होइन, दुईवटा स्टेटले मान्ने। त्यसमा पञ्चायतले तपाईँको अधिकार के के हो डाइरेक्ट सेन्ट्रलले संविधानमा दिएको छ। तर यो विषयमा मुद्दामा अहिलेसम्म चाहिँ सिक्किममा राजनीति भएन होइन। अहिले भन्छ हामी पञ्चायतलाई अधिकार दिन्छौँ भने अधिकार त संविधानले दिइसकेको छ, त्यो अनुसारले काम गर्ने मौका भयो भने जस्तो तपाईँ हेर्नुहोस्, तपाईँ राजनीतिमा आउनुभयो, तपाईँ पोलिटिक्स गर्दाखेरि अब तपाईँलाई एउटा यो जिपियूले एउटा नेतामा लिडर मान्यो नि त, जस्तो तपाईँमाथि कति प्रेसर होला यो काम हुनुहुन्छ त्यो काम हुनुहुन्छ, तर अहिलेको परिस्थिति अब तपाईँ काम गर्दै जानुहुन्छ अघि ट्रेनिङ पाउनुहुन्छ, तपाईँ काम गर्दै जाँदा हुन्छ तपाईँले मागपत्र राख्नु मात्रै हुन्छ अन्तिममा गएर हेर्नुहोस्। त्यहाँबाट तपाईँलाई अलिक पछाडि जनताले भन्छ हामीले यत्रो यङलाई प्रेसिडेन्ट बनायो, खै त हाम्रो काम गरिदिएको भन्छ। हामी यस्तो व्यवस्था चाहन्छौँ तपाईँ मागपत्र बुझाउने होइन, तपाईँ यो जिपियूको चाहिँ संविधानले दिएको 29वटा विषयको चाहिँ तपाईँ मुख्यमन्त्री हो, तपाईँको पञ्चायत प्रेसिडेन्ट मेम्बर्सहरू छ नि उहाँहरू मन्त्रीहरू त्यो विभागको, तपाईँले विभाग मन्त्री विभाग बाँड्नुपर्छ। अनि यो जिपियूको 18 वर्ष पुगेको जनताहरू एमएलए हो, उहाँले नियम कानुन बनाउँछ, उहाँहरू ग्रामसभा भेला भएर ताली लगाएर स्याङ्सन गर्नुपर्छ, अनि त्यस्तो स्थापित गर्नुपर्छ भन्ने हाम्रो मुद्दा हुनेछ। अनि यो चाहिँ तपाईँको अब वर्तमान सरकारले गरिदियो, जो पनि सरकारमा चाहिँ गर्यो भने त मैले भने अस्ति पनि भन्दैछ हामी सिक्किम सुधारको यात्रा लिएर हिँडेको छौँ, हामीले भनेको कुरा सरकारले गर्यो भने त हामी त जहाँ जाँदै बाटो त माथि अहिले हेर्नुहोस् है त, अहिले कति बज्यो, 10:30 भयो होइन, 11 बजी माथि मिङको माथि चाहिँ सेक्रेटेरिएटमा क्याबिनेट लगाएर ड्याङ्की ड्याङ पास गऱ्यो भने त हामी त जाँदै गरेर यात्रा त गाडी फर्काएर घरतिर लाग्नुपर्छ हेर्नुहोस् है। सरकारमा त्यो पावर छ, अधिकार छ, हामीले त्यो पावर अहिले नै जनआन्दोलन गरेर खोज्नुपर्छ भनेको छैन। हामी त उहाँलाई बिन्ती गर्दैछौँ कि तपाईँहरूको समय छ गर्नुहोस् कि कहीँ न कहीँ अझ हो एकपट्टि काम हुँदैछ, तर भने ब्यालेन्स वेमा काम गर्नु पऱ्यो। बेरोजगारी छ, मान्छेको इन्कम बढेको छैन अघि, अझ 10,000ले घर चलाउनु साह्रो परेको छ, अनेकौँ समस्या छ अघि।
अन्त सरकारले फेरि 10,000ले घर चलाउँदैछ भन्नुभयो है। अहिले हिजो अस्ति नै हाम्रो लेबर डिपार्टमेन्टले हाम्रो जति पनि जो रेगुलर हुनुहुन्न उहाँहरूलाई 15,000 बनाइदिनु भएको छ, त्यो त सरलाई पनि जानकारी छ है।
होइन उहाँको त 15 भइहाल्छ, जो चाहिँ 10 पाउँदैछ 9 पाउँदैछ त वान फ्यामिली वान जब पाइरहेको छ नि त।
हजुर, अहिले अब तिमी टी गार्डनमा है, तिमी टी गार्डनमा अहिलेसम्म बरु त्यहाँनिर जति पनि लेबरहरू हुनुहुन्छ त्यो लेबरहरूले 15,000 पाइरहनु भएको छ सर होइन?
मैले भने उहाँले त पाउनेले त पायो नि त, हो पायो 15ले, तर 9 पाउने 10 पाउने आज प्राइभेटमा होइन।
हजुर होइन, हाम्रो क्षेत्रमा त यस्तो छ नि त सर होइन, त्यो चाहिँ अब हामीले जनाउनु पऱ्यो तपाईँलाई यस्तो यस्तो भइरहेछ भनेर सरलाई एउटा इन्फर्मेसन।
हजुर हो, राम्रो कुरा, तपाईँले राम्रो कुरा गर्नुभयो, तपाईँले राम्रो कुरा भएको हामी पुरा एप्रिसिएट गर्छौँ है।
हजुर हजुर
सिक्किममा युनिभर्सिटी, स्टेट युनिभर्सिटी चाहिएको छ है।
हजुर, बनिरहेको छ, सरले देख्नु पनि भयो होला है।
स्टेट युनिभर्सिटी नभएर एडमिसन नपाएर हाम्रो हेर्नुहोस् त नानीहरू पढ्दाखेरि जमिन बेचेर अहिले पढाउनु पर्दैछ, त्यस्तो स्थिति छ।
हजुर
र राम्रो कुरा हो यहाँनिर होइन, युनिभर्सिटी
हजुर, युनिभर्सिटीमा सरको पनि कतिवटा कुरा तपाईँलाई याद छ होला है। प्रिभियस गभर्मेन्टमा सरले पनि आएर कतिवटा पिकनिक कतिवटा पार्टी त्यहाँ खानुभयो होला होइन, तर अहिले यो गभर्मेन्टले आएर सरकारको कुनै पनि प्रोग्राम नगरेर त्यहाँनिर युनिभर्सिटीलाई तीव्र गतिमा काम गरिरहेको छ नि त होइन।
सर त्यो जमिन छ नि, त्यो जमिन चाहिँ अब यो तिमी तार्काको सबैभन्दा बेसी उन्नति हुने जग्गा हो त्यो है।
राम्रो जमिन हो।
त्यहाँ धान बेसी सबै जग्गा हुन्थ्यो त्यहाँनिर, त्यस्तो सब हुन्थ्यो। अब त्यतिखेर है गभर्मेन्ट रेटमा चाहिँ कमसेकम युनिभर्सिटी इक्फाई युनिभर्सिटी बनाउँछु भनेर कमसेकम 12-13 वर्ष त्यसरी बाँचेर गयो नि। त्यहाँनिर त एउटा स्याल रुने जग्गा भएको थियो, स्याल रुने मान्छे त्यहाँ मान्छे बसेर दुनियाँभरको नानामाथि नराम्रो नराम्रो काम गर्ने भइरहेको थियो।
हो।
तर जस्तो एसकेएम गभर्मेन्ट आयो, एउटा साँच्ची भनौँ तिमी नाम्फिङमा चाहिँ एसकेएम गभर्मेन्ट चाहिँ कसरी आयो भन्दाखेरि एउटा यही मुद्दा थियो। हाम्रो त एउटै मुद्दा थियो सिक्किम यो इक्फाई युनिभर्सिटीमा चाहिँ किन तिमीहरूले यसरी स्याल रुने बनायौ भन्दाखेरि चाहिँ यो कुरालाई चाहिँ आउने बित्तिकै चाहिँ एक वर्षको अन्तरालमा चाहिँ सिक्किम युनिभर्सिटी बन्यो। अब यसमा त सरले एप्रिसिएट गर्नुहुन्छ नि त यसमा त है।
हाम्रो एप्रिसिएसन मैले भने हाम्रो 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 पोलिटिक्स चाहिँ हेर्नुहोस्, हरेक कुरालाई गलत भन्ने होइन, राम्रो
हामीहरू यसमा एकदमै खुसी छौँ है, सरकारप्रति एकदमै खुसी छौँ हाम्रो।
हजुर सर।
पनि होइन, सरकारले सबै गल्ती गर्छ भन्ने होइन नि त,
हजुर
हजुर
मान्छे हो होइन, सरकारको प्रमुख पनि तपाईँ हामी जस्तै मान्छे हो।
हजुर हजुर
आज हेर्नुहोस् मन्त्री एमएलए साहब पनि भोलि तपाईँ हामीबाट पनि कोही मन्त्री हुन्छ, एमएलए हुनसक्छ है, साधारण मान्छे नै गल्ती हुनसक्छ उहाँहरू
हजुर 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 हजुर
हजुर
होइन, त्यो मात्रै हो। गल्तीलाई रियलाइजेसन गरेर यहाँ गल्ती भएछ हामी करेक्सन गरौँ भनेर अगाडि बढ्ने कुरा हो।
सर, कतिवटा कुरा चाहिँ यस्तो पनि भइरहेको छ सर, हेर्नुहोस् है, गार्डनमा प्रिभियस गभर्मेन्टले अब सायद सर पनि है डिस्ट्रिक्ट प्रेसिडेन्ट हुनुहुन्थ्यो होला त्यतिखेर।
र राम्रो कुरालाई राम्रो युनिभर्सिटी
अब त्यहाँनिर 30 बाई 40 अथवा 40 बाई 50 को एक एकवटा हाउस के अरे एलोटमेन्ट दिने भयो। त्यो एलोटमेन्ट दिने भयो, लास्टमा त्यहाँको एसिस्टेन्ट म्यानेजरलाई अब मोरा बनाएर उसको साइनमा एलोटमेन्ट बाँड्यो। अब अहिले आएर त्यहाँ त्यस पछाडि सरकार परिवर्तन भयो, अहिले आएर यो गभर्मेन्टलाई अब प्रेसर पर्दैछ काहीँ न काहीँ भने त्यो पोसिबल छ सर? अब त्यो एउटा फरेस्ट ल्यान्ड चाहिँ है त्यत्रो बिना चाहिँ अब हाउस एलोटमेन्ट गर्दाखेरि त त्यहाँ त के उब्जनी गर्ने? तिमी टी गार्डन त हाम्रो त एउटा सानै हराएर जान्छ त त्यहाँनिर भोलिको दिनमा चाहिँ।
त्यसमा चाहिँ दाजु म अलिकति त्यो टाइममा चाहिँ अहिलेको यहाँको तपाईँको एरिया एमएलए पनि हिजो अस्ति भर्खर मात्रै एसकेएममा आउनु भएको जस्तो लाग्छ कि।
होइन भाइ, 19को कुरा गर्दैछु म,
हजुर, त्योभन्दा अगाडि
होइन। अब चाहिँ यस्तो हो कि जस्तो मैले भनेको पहिलाको सरकारको कुरा नगर्दा, किन पहिला सरकारले राम्रो काम गरेको भए आज एसकेएम सरकार आउँदैन।
19मा बाँडेको नि एलोटमेन्ट। हजुर हजुर, आउँथेन
अब नराम्रो काम गरिदिएर त धन्न एसकेएममा। अब मैले भनेको अहिलेको हेर्नुहोस् मन्त्री साहब, एमएलए साहब, सिएम साहबले पहिलाको सरकारलाई गाली गर्नै हुँदैन, उहाँ धन्यवाद, राम्रो काम गरेको उहाँ मन्त्री एमएलए कोही पनि हुन्थेन है। हेर्नुहोस् अघि जस्तो तपाईँ अब पञ्चायत प्रेसिडेन्ट हुनुभयो है, पञ्चायत प्रेसिडेन्ट हुनुभयो र अब यो अब यसको लागि चाहिँ के गर्नु पऱ्यो भने जस्तो तपाईँभन्दा राम्रो मान्छे भन्दा हुन्थेन नि त होइन, अब तपाईँ उहाँहरूभन्दा राम्रो मान्छे तपाईँले देखेर त छाने, तर तपाईँले चाहिँ फेरि काम गर्ने बेलामा चाहिँ यसलाई गल्ती यही गल्ती भन्यो भने त भएन भने नि।
हजुर हजुर।
र तपाईँले हेर्नुहोस्
पहिलाको सरकारलाई गल्ती के अरे नराम्रो भन्नु भएन, अहिलेको सरकारले भन्नुभयो त है।
होइन, मैले भनेको त्यो
त्यसको मतलब त तपाईँलाई पनि चाम्नीले पठाएको जस्तो भयो।
होइन, मेरो भन्नु हेर्नुहोस् है त, जस्तो हामीले भन्दैछौँ हामी के गर्ने भनेर, जस्तो हेर्नुहोस् है त, अब हामी जस्तो मान्नुहोस् हामी पार्टी लिएर आउँदैछौँ 2024 हामीलाई सरकार जनताले सत्तामा पुर्यायो अरे मान्नु होइन, सत्तामा पुर्याएन हामी चाहिँ सत्तामा पुगेर चाहिँ एसकेएम सरकारलाई गाली गरिबस्नु, एसकेएम सरकारले राम्रो काम गर्ने हामीलाई पुर्याउँदै पुर्याउँदैन नि त, त्यो गलत छ। र मैले भनेको त्यसलाई चाहिँ सुधार्ने होइन, त्यसलाई चाहिँ सुधारेर गर्ने राजनीति हो।
अब यो तिमी नामिङमा त सर हेऱ्यो भने, तिमी नामिङमा त हेऱ्यो भने एसकेएम सरकारलाई त गाली गर्ने जग्गै छैन, किनकि 25 वर्ष एसडिएफ गभर्मेन्ट भयो होइन थियो।
हजुर हजुर हजुर
25 वर्ष हुँदाखेरि अब यो युनिभर्सिटीको कुरा गरे भाइले है, त्यतिखेर निकाल्दाखेरि अब त्यत्रो वर्षसम्म अहिलेसम्म हेर्नु जङ्गल बनाइदियो, अर्काको खेत, यस्तो राम्रो राम्रो उन्नति हुने जग्गा
सर।
त्यसमा त तपाईँको दोषी त्यस्तो हो भने त पन्त साहब पनि हुनुहुन्थ्यो पाँचसम्म एमएलए साहब, उहाँले पनि काम गर्नु भएन भन्ने
किनेर चाहिँ। हजुर, अनि ठक्कै सुन्नुहोस् न, अब त्यो पन्त सब छोडिदिनुहोस् न, पहिला उहाँहरू पनि हुन्थ्यो नि त्यो जग्गामा, उहाँहरू पनि आउनु भएको मैले देखेको है। अब अहिले हेर्नुहोस्, अब सिक्किम जुन चाहिँ एसकेएम गभर्मेन्ट आउने बित्तिकै एक वर्ष बादमा ज्ञानेन्द्र अब काम पनि सुरु भयो सर होइन।
होइन, एउटा कुरा सुन्नुहोस् है, तपाईँलाई म भनिरहेको छु हेर्नुहोस् है, हाम्रो सिक्किमको मानसिकता मान्छेको मानसिकता के छ भने ठुलो बिल्डिङ बनिनु हामी विकास मान्छौँ है। तपाईँले भन्नुहुँदैछ अब यो त सिक्किम युनिभर्सिटी, यहाँ कुरा सुन्नुहोस्, हेर्नु कुरा सुन्नुहोस् है कि एउटा भन्छ तपाईँको, यसलाई चाहिँ भन्छ तपाईँको के भन्दाखेरि एउटा हाम्रो चाहिँ के भन्छ भने अब विदेशतिर डेभलप नेसन्सतिर कस्तो हुन्छ भने आज हामीले चाहिँ फिजिकल आउटले भन्छ कि फिजिकल आउटलेलाई विकास मान्छौँ।
त्यो एउटा सस्टेनेबल त हो नि त सर, हाम्रो एउटा सस्टेनेबल डेभलपमेन्ट त आउँछ नि।
हेर्नुहोस् हामीले के मान्छौँ, गाउँमा ठुलो कम्युनिटी हल बनिनु विकास मान्दैछौँ हामी। हेर्नुहोस् गाउँमा ठुलो अफिस आउनु विकास मान्छौँ, गाउँमा बिडिओ अफिस आउनु विकास मान्छौँ, गाउँमा एसडिएम अफिस आउनु ठुलो स्ट्रक्चर बनिनु हामी विकास मान्दैछौँ है। बेसक यहाँनिर सिक्किम युनिभर्सिटीमा ठुलो स्ट्रक्चर बनिएला है, तर अहिले हेर्नुहोस् सिक्किम युनिभर्सिटीमा विभाग कुन कुन चल्दैछ? सिक्किम स्टेट युनिभर्सिटीको विभाग भनेको नेपाली र तपाईँको यो संस्कृत मात्रै छ, अरू सब्जेक्ट पढ्छु भने युनिभर्सिटीमा आज सिक्किम युनिभर्सिटीमा सब्जेक्टै छैन है।
अब सर बादमा इम्प्लिमेन्ट हुन्छ नि त, तर घरै नबनिकन घरभित्र त के के राख्ने त मिल्दैन नि त।
यहाँ मेरो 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 कुरा भन्नुहोस्, मेरो होइन जस्तो तपाईँले बुझ्ने कोसिस गर्नुहोस् होइन। अब हामीले भन्दा चाहिँ ठुलो हेर्नुहोस्, तर त्यहाँनिर भन्छ कि नलेज आउटलेलाई हेर्नु भन्छ कि त्यसले चाहिँ समाजलाई कतिको फाइदा पुग्छ, समाजको लाइनमा अन्तिम लाइनमा उभिने मान्छेलाई पनि त्यो विकासले कतिको फाइदा पुगेको छ कि सबलाई नै फाइदा पुग्नुपर्छ। र हामी चाहिँ वान साइडेड डेभलपमेन्ट भयो भने चाहिँ त्यसले चाहिँ हामीलाई ठुलो असर भयो। जस्तो अहिले हेर्नुहोस् मिडल क्लास लोवर मिडल क्लासलाई सबभन्दा सिक्किममा बाँच्नु टफ हुँदैछ है। मिडल क्लास लोवर मिडल क्लासको लागि पोलिसी चाहिँ हामी देखिरहेको छैनौँ है, त्यहाँनिर पोलिसी बनिनुपर्छ। अनि अब यो तमाम कुरा त्यस कारणले गर्दाखेरि बेसक यो राम्रो कुरा युनिभर्सिटी बनिनु भन्ने कुरो नराम्रो पटेको होइन। त्यो पनि स्टेट युनिभर्सिटी स्टेट गभर्मेन्टले फन्ड गरेर जहाँनिर चाहिँ हाम्रो भाइ बहिनीले पढ्दाखेरि आफ्नो पैसा लाग्दैन, त्यो एउटा समय आउँछ। र अब तपाईँहरू चाहिँ निश्चिन्त बस्नुहोस् कि हामीले सिक्किम सुधारको टोली या अर्को टोली जति नै टोली घुमोस्, हो कि तपाईँ राम्रो काम तपाईँले गर्दै लानुहोस्, तपाईँको नेतालाई भन्नुहोस्, तपाईँ यहाँको जिपिओ प्रेसिडेन्ट हुनुहुन्छ कि तपाईँ राम्रो काम गर्दै जानुहोस्। हामीले यस्तो बनाइदिनु पऱ्यो तपाईँले कि अब हाम्रो पार्टी खोलेर यो चुनावको 24मा चुनाव समय छ होइन, त्यति बेलासम्म चाहिँ है जनताले चाहिँ कुनै पनि अर्को पार्टीलाई जनताले फर्काओस् जयहालन।
तर अब पार्टीको कार्यकर्ताले मात्रै फर्काउँदाखेरि त जनताले त स्वागत गरिरहेको हुन्छ नि त, जनताको काम भएको हुँदैन नि त। कार्यकर्ताले छेक्नु होइन, तर जनता त्यस्तो बनाउन सक्यो भने चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो अचिभमेन्ट हो। र हाम्रो पनि अब वर्तमान सरकारलाई हो कि तपाईँले भिडियो गर्नुभएकोलाई हाम्रो शुभकामना छ कि तपाईँले एकदम शुभकामना छ। लाइभ छ भने सबले हेर्नुहोस् होइन, लाइभ छैन भने अब हामी यसमा के अब भिडियो गर्छ कुनै के गर्छ भनेर हामी डर पनि छैन, के पनि छैन, किनभने हामी नराम्रो कुरा लिएर आएको छैन। गल्ती भएको छैन, हाम्रो साँच्चै गल्ती छ, हामी त हात जोडेर माफी माग्नु पऱ्यो नि त। त्यो गल्ती भएको छ राइट राइट भन्ने पनि छैन। हेर्नुहोस् कि कहीँनिर कसरी गर्दाखेरि सिक्किमलाई राम्रो हुन्छ। यो सिक्किम तपाईँ हाम्रो हो, हेर्नुहोस् भोलिको दिनमा तपाईँ हामी पछाडि पनि हजारौँ पुस्ता यो सिक्किममा बाँच्नुपर्छ, बस्नुपर्छ। हाम्रो लागि मात्रै होइन यो सिक्किम, यो सिक्किमको ढुङ्गा माटो हावा पानी सबै चाहिँ हामीदेखि आउने पुस्तौँ पुस्ताको लागि हो। र त्यसलाई कसरी संरक्षण गर्न सकिन्छ एउटा विचारको मात्रै हो नि त यो, हेर्नुहोस्।
हजुर हजुर
अनि तपाईँलाई एकदम धन्यवाद छ कि तपाईँ यति डिसिप्लिन कार्यकर्ता रहेछ यो क्षेत्र। हिजोदेखि मैले हेऱ्यौँ है, न नाराबाजी छ तपाईँहरूको है, न के छ। हिजो पनि हामी भिडियो गऱ्यौँ।
सर यसलाई चाहिँ हामी परिवर्तन भन्छौँ, यही
हजुर
हजुर, यो चाहिँ ल्याएको
हो परिवर्तन।
अन्त तपाईँलाई
यो चाहिँ real
परिवर्तन चाहिँ यो हो नि त।
appreciation छ हाम्रो तर्फबाट
democracy
हजुर
होइन, तपाईँलाई हजुर हजुर
sir, real democracy. यो चाहिँ अब युएसमा छ नि सर, अब युएसमा जस्तो एउटै मञ्चमा बसेर चाहिँ के अरे प्रेसिडेन्ट छानिँदैछ, यो पनि हाम्रोतिर मजा आयो सरसँग
हजुर। अब तपाईँहरूले यहाँको
हजुर हजुर,
बात मार्नु आज कि।
कार्यकर्ताले चाहिँ अरू क्षेत्रको कार्यकर्तालाई भनिदिनुहोस् है, अरूलाई भन्नुहोस् है, पार्टीको कार्यकर्ता हामी जस्तो हुनुपर्छ है।
होइन डिसिप्लिन त मेन्टेन गर्नु पऱ्यो नि।
तर अब खालि त्यो अगाडि गाडीको त्यो पछाडि चाहिँ होइन गणेश राई गो ब्याक भन्दै कराएर होइन, त्यो कराएर ए मुर्दाबाद भनेर कराएर त्यसले त समाधान हुँदैन। एकदम तपाईँ खुसी लाग्यो, मजा लाग्यो, भेटघाट गर्दै गरौँ है।
हो, हुन्छ, हवस् सर, हुन्छ हुन्छ।
हस्, thank you, all the best तपाईँलाई, एकदम राम्रो काम गर्नु। खुसी लाग्यो,
केही छैन नि।
बडो खुसी लाग्यो तपाईँलाई मिलेर। ल धन्यवाद, मजा लाग्यो।
हुन्छ। एकदमै राम्रो छ नि। त्यो म पनि त त्यहीँ हो नि त, कहाँ म भित्र भएको।